सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। बिहानीमा यो डिभोसनमा म स्वागत गर्दछु। आउनुहोस्, हामी आजको डिभोसनलाई सुरु गर्नेछौँ। प्रार्थना गरौँ। प्रभु येशू, हामी धन्यवाद दिन्छौँ यो सुन्दर बिहानीमा तपाईँको वचनद्वारा हामीलाई उत्साहित गर्नुहोस्, निर्माण गर्नुहोस्, सुन्नलाई हाम्रो कानहरू दिनुहोस्। प्रार्थना बिन्ती माग्छौँ येशू प्रभुको नाममा, आमेन। पहिलो तिमोथी 4 अध्यायको 1 पदलाई हामी पढ्नेछौँ। पहिलो तिमोथी 4 अध्यायको 1 पदमा पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्किजानेछन्। आमेन। पावलले तिमोथीलाई अनि पत्रमा यो भन्दछन् कि पवित्र आत्माले प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लगाएर कोही विश्वासबाट तर्किजानेछन्। अनि यो चाहिँ विश्वासबाट तर्किजाने विषय चाहिँ एकदम गम्भीर विषय हो र यस विषयमा हामीले सोच्नु पनि पर्छ। किन मानिसहरू चाहिँ यो विश्वासबाट चाहिँ तर्केर जाँदछन्? अनि पवित्र आत्माले यो आखिरी दिनहरूमा यो कुराहरू चाहिँ प्रकट गराउनुहुन्छ। किन भन्दाखेरि मानिसहरू चाहिँ संसारका फोस्रा कुराहरूमा उनीहरू अडिएका छन् र उनीहरूको विश्वासको जग ठिक नभएको कारणले गर्दाखेरि अनि उनीहरू चाहिँ परमेश्वरमा ख्रीष्टमा गरेको विश्वासबाट चाहिँ उनीहरू तर्केर जाँदछन्। होइन, पहिलो कुरा चाहिँ उनीहरू मानवीय विश्वास, होइन, उनीहरू मानवीय विश्वासमा उनीहरू अडिरहेका हुन्छन्। उनीहरूमा स्वधार्मिक विश्वासमा उनीहरू रहिरहेका हुन्छन्। कतिपय सांसारिक कुराहरूमा उनीहरूले विश्वास गरिरहेका हुन्छन्। कतिपय चाहिँ साम्प्रदायिक विश्वास, डिनोमिनेसनल फेथ भन्छौँ होइन, त्यो कुरामा अडिएको कारणले, कतिपय चाहिँ स्वयं आफू केन्द्रित विश्वास भएको कारणले गर्दा चाहिँ मानिसहरू चाहिँ विश्वासबाट अनि उनीहरू टाढा हुन्छन्। उनीहरू विश्वासबाट उनीहरू तर्केर जान्छन्, उनीहरूले विश्वासलाई छोड्दछन्। तर हामी मानिसहरू प्रभु पाएका छोराछोरी चाहिँ हामी चाहिँ फरक छौँ। तर म विश्वास गर्दछु, होइन, म बाइबलले भनेका कुरा, परमेश्वरको वचनले भनेका कुराहरूमा म विश्वास गर्दछु। मत्ती 4:4 भन्दछ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक जीवित वचनले बाँच्दछ। अनि यो वचनमा म विश्वास गर्दछु। प्रेरित 27:25 भने चाहिँ है कि परमेश्वरले जे गर्नुहुन्छ होइन त्यो असल हुनेछ र त्यो कुरामा चाहिँ म विश्वास गर्दछु। त्यसै कारणले म परमेश्वरको वचनलाई म घटबढ गर्दिनँ। होइन, व्यवस्थाको पुस्तक 4 अध्यायको 2 पदमा भनेको छ परमेश्वरको वचनमा नथप, नघटाउ, नबढाउ, होइन। अनि यो कुरामा चाहिँ म विश्वास गर्दछु। पहिलो पत्रुस 1 अध्यायको 19 र 20 जुन वचन परमेश्वरले पवित्र आत्माद्वारा लेख्नुभयो होइन, त्यो कुरालाई म आफ्नै व्यक्तिगत व्याख्यामा चाहिँ म गर्दिनँ। जब मानिसहरूले आफ्नै स्वकेन्द्रित भएर आफै व्याख्या गर्न थाल्छन् अनि उनीहरू विश्वासबाट तर्केर जान्छन्, उनीहरू विश्वासलाई उनीहरूले छोड्दछन्। अनि आज हाम्रो विश्वासी जीवनमा यो महत्त्वपूर्ण कुरा छ कि साँच्चै नै अनि यो डरलाग्दो समयमा हामीले हाम्रो विश्वासलाई कसरी जोगाउने है। अनि बाइबलले भन्दछ हामी परमेश्वरमा हामी विश्वास गर्नुपर्दछ, परमेश्वरको वचनमा हामी रहनुपर्दछ, बाइबललाई हामी पढ्नुपर्दछ। परमेश्वरको लेखेका हरेक जीवित वचनलाई हामीले घटाउने बढाउने गर्नु हुँदैन, आफ्नै व्याख्या गर्नु हुँदैन, किनभने पवित्र आत्माको सामर्थ्यद्वारा लेखेको वचन हो। अनि साँच्चै नै विश्वास अनि छोड्ने कारण र विश्वासबाट तर्किजाने कारण चाहिँ मानिसहरू आफैमा भर पर्ने र आफ्नै मन लागेका आफ्नै स्वविवेकले अनि बाइबललाई व्याख्या गर्ने, होइन, आफूमा स्वयं केन्द्रित विश्वास भएको कारणले गर्दाखेरि, साम्प्रदायिक विश्वास भएको कारणले गर्दाखेरि, होइन, स्वधार्मिक विश्वास भएको कारणले गर्दाखेरि, उनीहरूको विश्वासको जग बलियो नभएको कारणले गर्दाखेरि उनीहरू छिटै नै विश्वासबाट उनीहरू तर्केर जानेछन्। र हामी होसियार हुनुपर्छ यो कुरादेखि है। हामी बाइबललाई घटाउने बढाउने होइन, परमेश्वरको वचनलाई र परमेश्वरको वचनलाई हरेक वचनलाई हामी सठिक तरिकाले बुझ्दै होइन, परमेश्वरको वचनलाई लिँदै अगाडि बढ्छौँ भने साँच्चै हामी हाम्रो विश्वासलाई कायम गरिराख्छौँ। आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।